माननीय विराज भक्त श्रेष्ठ, त्यसपछि माननीय रघुजी पन्त।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम यो मुकुङलुङमा केबल कार बनाउनको लागि सार्वजनिक जङ्गल फडानी, राष्ट्रिय फुल लाली गुराँसको हजारौँ रुख काटिरहेको, दुर्लभ वन्यजन्तु रेड पान्डा र भालुहरू विस्थापित र मारिरहेको कुरा म संसदमा ध्यान आकर्षण गराउन चाहन्छु। घाउमा नुन छर्किया जस्तो भयो। मैले भने एउटा व्यापारिक संस्था यो संसद सरकार राज्यभन्दा ठुलो हो, वार्ता भइरहेछ, आन्दोलन भइरहेछ होइन। मैले यो चिजमा चाहिँ म गृहमन्त्रीज्यूको पनि ध्यान आकर्षण गराउन चाहन्छु। एटलिस्ट वार्ता अहिले कस्तो विकास, यो स्थानीयको सहभागिता नभएको यो भनेर हामीले पक्ष विपक्ष होइन, कति मान्छेले यसमा राजनीतिक रोटी पनि सेक्न खोज्लान्, यो कुरा गर्न खोज्या होइन। तर हामीले त्यतिखेर गुठी विधेयकको आन्दोलन पनि के गर्यो भन्दा सरोकारवालासँग सल्लाह त गर, किन उनीहरूको आस्थाको केन्द्रबिन्दु हो। प्रकृति पूजक हाम्रा राई लिम्बू दाजुभाइहरूको लागि त त्यो आस्थाको कुरा होला नि त। सो यो कुराको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। आफ्नो विषयमा प्रवेश गर्दाखेरि त्यतिखेर हाम्रो गृहमन्त्री हुँदाखेरि उहाँले त्यतिखेर चाहिँ त्यहाँ क्याम्प बनाउने कुरा चाहिँ नकार्नु भएको थियो। किन भन्दा जनतालाई दमन गर्नलाई चाहिँ म सशस्त्रको त्यहाँ क्याम्प बनाउन सक्दिनँ भनेर यो जवाफ दिनुभएको थियो। अनि आज दमन भइरहेछ क्या त्यहाँनिर होइन। सो यो कुराको म गम्भीर ध्यान आकर्षण गराउन सक्छु र संयोगवश आज सशस्त्र प्रहरी बल सम्बन्धी विधेयक नै हाम्रो संसदमा आइपुगेको छ। सामान्य सभामुख महोदय, म प्रस्तावनाबाट नै सुरु गर्छु। विधेयकमा एकदम धेरै क्षेत्राधिकारहरू दोहोरो हुन गएको देखिएको छ। नेपाल प्रहरीले पनि त्यही काम गर्ने, सशस्त्रले पनि त्यो गर्दाखेरि चाहिँ पछि चाहिँ यसले एकदम ठुलो दुविधा होइन, यसले अस्पष्टता चाहिँ यसले ल्याउन सक्ने सम्भावना छ, दोहोरोपन नहोस्। हाम्रो प्रस्तावना सशस्त्र प्रहरी गठन हुँदाखेरिको उद्देश्यहरूमा नै केन्द्रित भएर गर्न सक्छौँ। जस्तै यसमा म बुँदागत रूपमा सम्मान्य सभामुख मार्फत के निवेदन गर्छु भन्दा सीमा अपराधको परिभाषालाई अझ स्पष्ट पार्नुपर्छ जस्तो लाग्छ मलाई। यसमा सशस्त्र प्रहरी परिचालनमा पनि हामी स्पष्ट हुनुपर्छ जस्तो लाग्छ मलाई। सीमा सुरक्षा व्यवस्थापन पनि, व्यवस्थापन भने अहिले पूर्ववक्ता मान्यज्यूले पनि भन्नुभयो, पूर्ववक्ता मान्यज्यूले भन्नुभएको यसको नाममा जुन अघि कुरा राखेको थियो सशस्त्र सुरक्षा बल, मलाई पनि त्यो उचित नै लागेको छ। किन भन्दा यसको काम कर्तव्य अधिकारलाई अझ हामीले परिष्कृत गर्नको लागि सीमा सुरक्षा व्यवस्थापन भनेको एउटा भनाइ के छ भन्दा सभामुख महोदय, हाम्रो जङ्गी कर्मचारीहरू भन्छौँ हामी, हाम्रा जवानहरू होइन, हाम्रा भनौँ न साथीहरू, सशस्त्रका साथीहरूले चाहिँ के भन्ने गर्नु भएको छ भन्दा नेपाली सेनाको शान, नेपाल पुलिसको दाम, सशस्त्रको चाहिँ काम भन्ने गर्नुभएको छ कि उहाँहरू काममा चाहिँ आफू एकदम खटिनु पर्ने, तर त्यो अनुसारको चाहिँ उहाँहरूको न बस्नलाई राम्रो सुविधा भएको होइन, यो चिज चाहिँ उहाँहरूको एउटा एकदम दुःख पनि छ। र मैले बुझे अनुसार विपदमा चाहिँ सशस्त्र प्रहरीले एकदमै राम्रो काम पनि गरेको छ। तिनवटा हाम्रो सुरक्षा अङ्गको चाहिँ विपद पर्दाखेरि चाहिँ एउटा स्वस्थ प्रतिस्पर्धा पनि हुँदो रहेछ, कसले चाहिँ पहिला त्यसलाई रेस्पोन्स गर्ने भन्नेमा राम्रो गोताखोरहरू चाहिँ सशस्त्रमा छ भन्ने चाहिँ मान्यता पनि रहेछ। तर उहाँहरूलाई अब प्रविधियुक्त कसरी बनाउने, समय सापेक्ष कसरी बनाउने भन्ने कुराको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। प्रारम्भिक अनुसन्धान र पक्राउका अधिकारहरू दोहोरो हुन जाने देखिएको छ। अब यसमा अर्को एउटा बुँदा भने अन्तर्राष्ट्रिय शान्ति स्थापना र प्रहरी सङ्गठनको सहभागिताको कुरामा पनि हामीले गम्भीरतापूर्वक हेर्न पर्ने छ।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
आभार सभामुख, सम्मान्य सभामुख महोदय, म अन्तिममा मेरो निष्कर्षमा पुगिसकेका छु। मैले अहिलेको विषय राख्नै पर्ने भएर, किन भन्दा विभेदले चाहिँ तपाईँको विद्रोह जन्माउँछ, विद्रोहले चाहिँ विखण्डन जन्माउने भएकोले गर्दा मैले यो संसदलाई त्यसको बारेमा ध्यान आकर्षण गराउनै पर्ने थियो मुकुलुङको विषयमा। निष्कर्षमा सम्मान्य सभामुख महोदय, विधेयकमा सशस्त्र प्रहरी बललाई नेपाल प्रहरीको जिम्मेवारीमा पर्ने अनुसन्धान, अपराध नियन्त्रण तथा पक्राउ जस्ता कार्यमा संलग्न गराउँदा क्षेत्राधिकारको दोहोरो हुने र कानुनी द्वन्द्व उत्पन्न हुन सक्ने देखिन्छ। तसर्थ नेपाल प्रहरीको कार्यक्षेत्र स्पष्ट राख्दै सशस्त्र प्रहरीलाई सीमा सुरक्षा र विपद व्यवस्थापनमा अझ बढी जोड प्रविधिसहित होइन, सम्मानसहित जोड दिन पर्छ भन्ने कुराहरूको म निवेदन गर्न चाहन्छु। र अन्त्यमा यसको दफावार छलफलको लागि हाम्रो संशोधनहरू पनि तयार नै छ होइन, त्यसलाई अलिक उचित तरिकाले हेरिदिनु हुन अनुरोध गर्दै आफ्ना भनाइहरू अन्त्य गर्छु।
मान्य सदस्य, समय
नेपालको जय होस्।